नमस्ते, म यहाँहरूको साथी सिलु। आज यो राति 10 बजिसक्यो। एकैछिन भए पनि यहाँहरूसँग थोरै बेर बोल्न आएकी र यसरी बोल्न सुरु गरेको पनि आज त 52 दिन भइसकेछ। यो 52 दिनसम्म मानसिक स्वास्थ्यको विषयमा सानातिना कुरा गर्दै एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले र आफ्नो परिवारमा हुँदा फरक फरक परिचयहरू, फरक फरक नामहरू, उपनामहरू हुन्छन्, रोलहरू हुन्छन्। यी सबै हुँदा पनि एउटा कुरा चाहिँ हामीमा के समानान्तरता छ भनेदेखि हाम्रो परिवारको एकजनालाई केही भयो भने त्यो होल सबै परिवारलाई नै त्यसले असर गर्छ, चाहे त्यो शारीरिक रोग होस्, चाहे त्यो मानसिक रोग होस्। र शारीरिक रोग र मानसिक रोग भनेको त्यो दुइटा आफैमा कस्तो नजिकै भइरहेको कुरा हो, तर शरीरमा भएको रोगहरू अथवा समस्याहरू चाहिँ हामी बताउन सजिलो भइरहेको हुन्छौँ, तर मनमा भएको कुरा अथवा मानसिक स्वास्थ्यको कुरा, मानसिक स्वास्थ्यमा हामीले जब कुरा गरिरहेको हुँदैनौँ, बहस गरिरहेको हुँदैनौँ, भनिरहेको हुँदैनौँ, सुनिरहेको हुँदैन, त्यो कुरा पत्रिएर त्यो कुरा चाहिँ एक किसिमको थपिँदै गएर जम्मा हुँदै गएर अनि मात्र त्यसबाट आउने, त्यसको थाहा नै नपाइकन, त्यसको लक्षणहरू थाहा नै नपाइकन पत्रिएर हुने कुरा पछि मात्र रोग बन्न सक्छ। नभए पहिला त मानसिक स्वास्थ्य र मानसिक रोग भनेको त्यो टोटली दुईटा फरक कुराहरू हो। तर हामीले चाहिँ के गरेर हुन्छौँ भने परिवारमा भन्दा चाहिँ मानसिक स्वास्थ्यको कुरा भन्ने साथै हो न हो त्यो चाहिँ मनोरोगी भएछ अथवा चाहिँ मन के भन्छ हो न हो पागलै भएछ भने जस्तो गरेर त्यो नेगेटिभली जोडेर कुरा गरिरहेको हुन्छौँ। तर शरीरमा हुँदा जे पनि भएको हामीले सजिलोसँग एकदमै मलाई यस्तो भयो भने बताउन सक्छौँ। मान्छे चाहे खाइरहेको हो अथवा चाहिँ परिवारमा वरिपरि जे गरेर बसेको होस्, आफूलाई त्यो शरीरमा भएको समस्यालाई तुरुन्तै बताउन सकेको हुन्छ, समय पनि हेर्दैन, परिस्थिति पनि हेर्दैन। तर मनमा भएको कुरालाई चाहिँ बतायो भने त हो न हो मनको स्वास्थ्य होइन अथवा मानसिक स्वास्थ्य होइन कि मानसिक रोग हो कि भने जस्तो गरी त्यो दुईटा कुरालाई चाहिँ इन्टरचेन्ज गरे जस्तो गरी लिइरहेको हुन्छ। र अहिले यो 50 दिनसम्म 52 दिनसम्म आइपुग्दा चाहिँ आज एकजनाले भन्नुभयो कि तपाईँले यो त गरिरहनु भएको छ तर यसको उपलब्धि के भनेर सोध्नुभयो। उहाँले त लाइटली सोध्नुभयो होला, तर त्यो कुराले चाहिँ मलाई कस्तो एक त जवाफ दिनलाई आउँदा पनि आएन र अर्को जवाफ दिनलाई सायद पर्याप्त कुराहरू पनि थिएन मलाई र औचित्य पनि लागेन। किनभनेदेखि कुनै पनि हामीले कुरा गर्छौँ नि त्यसले चाहिँ एकदम यही रिजल्ट ल्याइहाल्छु अथवा मैले भनेको कुरा चाहिँ सबैले सुन्छन्, सुनेर चाहिँ सबैले अवलम्बन गर्छन् भनेर त्यो मैले त्यो एक्सपेक्टेसन राखेर गरेको पनि होइन। तर पनि यो 50औँ दिनसम्म आइपुग्दा यदि कसैले पनि यदि पचासौँजना सयौँजना जसले सुनिरहनु भएको छ एकजनाले मात्र पनि आफ्नो परिवारसँग कुरा गर्न सहजता फिल गर्नुभयो भने, त्यसको आवश्यकता महसुस गर्नुभयो भने र त्यही कुरालाई लिएर चाहिँ परिवारमा संवाद सुरु गर्नुभयो भने चाहिँ त्यसको चाहिँ मैले यो यति दिनसम्म आएकोको मलाई त्यसको एउटा के भन्छ उपहार भएको जस्तो हुन्छ र I would be very much happy if even a single person starts a conversation with his family member, with her family member. किनभनेदेखि हामीले पर्याप्त रूपमा घरमा कुरा नै गरिरहेको हुँदैनौँ। सबैजनालाई ठिकै छ, सन्चै छ, चलिरहेछ, भागदौड, व्यस्त जीवन त भनिरहेको हुन्छौँ, तर त्यो व्यस्तताको बावजुद पनि हामीमा दिनको 24 घन्टामा 5 मिनट पनि समय आफ्नोसँग साँच्चीकै अटेन्टिभली बसेर कुरा सुन्ने, कुरा भन्ने फुर्सद चाहिँ हामीले नपाइरहेको हुन्छौँ। विकेन्ड कुरिरहेको हुन्छौँ, विकेन्डमा पनि दौडादौड हुन्छ, विकडेजभन्दा विकडेजमा काम जानु पर्यो, दौडादौड हुन्छ। त्यही भएर उहाँ मान्छेले सोध्नु भएको जस्तै उपलब्धि के भन्दा मलाई जवाफ छैन। उपलब्धि हुन्छ नै भनेर होइन, उपलब्धि हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि कसैले आफ्नो जीवनमा परिवर्तन ल्याउनु भयो भने, कुरा सुरु गर्नुभयो भने त्यो सायद उपलब्धि होला। मलाई त्यसले डाइरेक्ट असर गर्दैन, तर एटलिस्ट मलाई आफूलाई चाहिँ यसको झन् कति धेरै जरुरी रहेछ त भन्ने कुरा चाहिँ हरेक दिन पहिलाभन्दा एक दिन एक हप्ताभन्दा आज 50 दिन क्रस गर्दा चाहिँ झन् कतिको निड रहेछ, कतिको मान्छेहरूलाई कुरा पुगेको रहेछ, हरेक उमेरकाहरूको लागि, सानाहरूदेखि लिएर एडोलेसेन्सहरूदेखि यङदेखि लिएर married couple, unmarried couple, single मान्छे, एज पुगेको मान्छे, बाबा आमाको जेनेरेसन, हजुरबा हजुरआमाको जेनेरेसन, हरेक जेनेरेसनलाई, परिवारका हरेक सदस्यहरूलाई चाहिँ उत्तिकै आवश्यकता रहेछ उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने भन्ने कुराले चाहिँ झनै बढी आमै अझ पुगेन, अझ गर्नु छ भन्ने भइरहेको छ। त्यही भएर अरूका लागि होइन, मेरो आफै लागि पनि यसले चाहिँ धेरै कुरा सिक्ने अवसर दिइरहेको छ।
र यति भन्दै चाहिँ आज 10 बज्न लागिसक्यो। म पनि टायर्ड भइरहेको छु आज र धेरै कुरा त भन्नु छैन, तर आज मेरो क्लासरुममा पनि मैले स्टुडेन्टहरूलाई पनि सेयर गरेको एउटा कुरा यहाँहरूलाई पनि भन्न चाहन्छु। किनभनेदेखि चाहे हामीले त्यो मानसिक स्वास्थ्यको कुरा गरौँ अथवा कुनै पनि गर्ने कुरा गरौँ, सिम्पल चाहिँ टिचर भएको हिसाबले ABCD सिकाउँछु है त आज। अथवा मैले जुन आफैले पनि प्र्याक्टिस गर्नेमा आज ए फोर चाहिँ के भन्छु भने मानसिक स्वास्थ्यकोमा अथवा जेसुकै होस् कुरा गर्नुभएको छैन भने चाहिँ टेकिङ एक्सन होइन, एक्सन लिनु चाहिँ जरुरी छ। किनभने हिजोसम्म गर्छु गर्छु भनिरहेको, सुन्छु सुन्छु भन्ने कुरा चाहिँ आज तपाईँले एकछिन समय लिएर तपाईँको जीवनसाथीसँग बसेर के भइरहेछ त भन्ने कुरा गर्नुभयो भने, आफ्नो छोराछोरीसँग बसेर चाहिँ आज यो चाहिँ हाम्रो टाइम र साँच्चीकै कुरा गर्ने सिक्ने टाइम भनेर त्यो एक्सन लिएर चाहिँ गर्नुभयो भने मनमा त भइरहेको हुन्छ, भगवान्लाई मात्र थाहा हुन्छ अरे हामीले नभनिकन। तर ठिकै एक्सन आफ्नोसँग साँच्चीकै बसेर सबै ठिकै त छ, के भइरहेछ भन्ने कुरा जब लिन्छौँ त्यसपछि त्यो कुरालाई चाहिँ अरूहरूलाई मात्र भन्ने छैन, कहिलेकाहीँ आफैले पनि हामीले आफूलाई टेक केयर गरिरहँदैन, आफ्नै मानसिक स्वास्थ्य के भइरहेछ नि सुनिरहेको हुँदैन, हतार हतारमा गर्दा त्यो समय नै दिइरहेको हुँदैनौँ। जहिले पनि भ्याइ नभ्याइ स्ट्रेस एङ्जाइटी भनेर त एकदम सजिलोसँग त्यो वर्डहरू युज गरेर हुन्छौँ, तर त्यो हामीले आफूलाई ल्याउनलाई परिवर्तनको लागि चाहिँ एक्सन लिएको हुँदैनौँ। त्यही भएर आफूले आफैसँग पनि र आफूले अरूलाई सिकाउँदा पनि taking action is very much important, that is A होइन। अनि बीबाट चाहिँ के भनेर भन्न चाहन्छु, बीबाट चाहिँ बिलिभ इन your self. यदि तपाईँले कुनै यात्रा गरिरहनु भएको छ भने, कुनै काम गरिरहनु भएको छ भनेदेखि अथवा कुनै परिवर्तन आफूमा ल्याउन चाहनु भएको छ अथवा आफ्नो परिवारमा भनेदेखि तपाईँले गरेको साँच्चीकै राम्रो काम छ र तपाईँको भित्र मनले चाहिँ कसैले पत्ताओस् नपत्ताओस्, कसैले मानोस् नमानोस्, गरोस् नगरोस्, आफूले आफूलाई चाहिँ बिलिभ गर्नै पर्छ। किनभनेदेखि जस्तो मैले नै भने नि आज म एकजनाले सोध्नुभयो के उपलब्धि हुन्छ भने जस्तो, मैले चाहिँ ए त्यस्तो भने हुन त उपलब्धि केही छैन भनेर छोडिदिएको भएदेखि यहाँसम्म आउँदैन थिएँ। यहाँसम्म नआउनु भनेको मैले अझ बढी कति मान्छेको घर घरमा, परिवार परिवारमा, हरेक उमेरको मान्छेहरूलाई चाहिँ कतिको आवश्यकता रहेछ मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नु भन्ने कुरा थाहा नै हुँदैन थियो, तर बिलिभ गरेर आएँ। किनभनेदेखि मलाई आफूलाई निड फिल भएको थियो, तर जति जति मान्छेहरूलाई भेटेँ, जति जति कथा सुने, जति परिवारहरूसँग भेटेँ, त्यत्तिकै अझ बढी त्यो दृढता भयो कि गर्नै पर्ने रहेछ भनेपछि बिलिभ इन your self. यदि कसैले बिलिभ गरेन के उपलब्धि भनेर सोध्छ भने पनि आफैले चाहिँ बिलिभ गर्नु। र त्यसपछि सीबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँले आफूले गरिरहेको कुराबाट चाहिँ क्रिएट अ न्युवर you भन्न चाहन्छु म। किनभने हिजोको तपाईँभन्दा आजको तपाईँमा चाहिँ के एउटा कुरा तपाईँले एड गर्न सक्नुहुन्छ, के एउटा नयाँ कुरा थप्नुहुन्छ इन अ क्रिएटिभ वे भन्छु। कहिलेकाहीँ तपाईँलाई केही कुरा गर्न रमाइलो लाग्छ होला, केही कुरा गर्न चाहिँ अरूले गरेको भन्दा अरूले क्रिटिसाइज गर्ने हो कि भन्ने डर भई भइकन नगरिरहनु भएको छ भनेदेखि तर आफूले आफूमा के परिवर्तन ल्याउन सक्नुहुन्छ होइन। पहिला त बिलिभ गर्नुभएपछि त्यो एउटा क्रिएटिङ न्युवर you, हिजोको तपाईँभन्दा आजको अलिकति बेटर तपाईँ, अथवा जस्तो मैले छोराछोरीसँग कुरा गर्दा मैले झर्किएर गरिरहेको छु भनेदेखि आज चाहिँ अलि बढी कम नरमसँग गर्ने कसरी चाहिँ गर्न सकिन्छ परिवर्तन होइन। आफूमा त्यो सी फर चेन्ज पनि हुन्छ, त्यो एउटा चेन्ज आफैमा ल्याउने, चेन्ज ल्याएपछि नै क्रिएटिङ अ न्युवर you, अलिकति बेटर you, अलिकति जानेको थियो भनेर त्यो चेन्ज चाहिँ जहिले पनि आवश्यकता छ। त्यो चाहिँ सी हो भनेदेखि डीमा चाहिँ के भन्न चाहेँ भनेदेखि डिसिप्लिन त हुनैपर्छ। हामीले कुनै कुरा आज गर्छु भन्यो अरे अनि एक्सन पनि सुरु गर्यो अरे, आज त एकदम ठुल्ठुलो कुरा गरेर गर्यो, भोलिपल्ट राम्रो पनि छ भनेर बिलिभ गर्यो र त्यो कुरा चाहिँ चेन्जहरू बिस्तारै आउँछ भने भयो, तर त्यो डिसिप्लिन भइरहेन भने चाहिँ त्यो एउटा एकदम डेडिकेट भएर चाहिँ गरिरहेन, हिजो गर्यो आज छोड्यो, भोलि एक हप्ता गर्यो अनि पर्सिबाट छोड्यो भने चाहिँ त्यसले चाहिँ कुनै रिजल्ट दिँदैन। त्यही भएर चाहिँ डिसिप्लिन हुनैपर्छ, किनभने हामीले कसैको लागि गरेर देखाउने कुरा होइन यो, आफूले आफूसँग डिसिप्लिन हुनुपर्छ। जब चाहिँ एउटा नियमसँग गर्ने कुरा अथवा डिसिप्लिन भएर आफूले आफैसँग होइन, अरूको लागि होइन आफैसँग गरिन्छ, त्यसले चाहिँ तपाईँलाई पक्कै पनि केही कुराबाट एकदम पोजिटिभ रिजल्ट ल्याउनलाई हेल्प गर्छ। र लास्टमा चाहिँ ईबाट चाहिँ के भन्न चाह्यो भने चाहिँ एक्सपिरियन्स हुन्छ नि त, जब तपाईँले गरिरहनु भएको कुरा, सिकिरहनु भएको कुरा, त्यो अनुभवको कुराले चाहिँ अरूलाई पनि सेयर गर्न चाहनुहुन्छ भनेपछि त्यो ABCDE आज चाहिँ यो बताएको थिएँ, मेरो बच्चाहरूलाई पनि बताएको थिएँ र मेरो क्लासमा पनि बताएको थिएँ। यही कुरा चाहिँ आज यो मानसिक स्वास्थ्यसँग जोडेर भन्नुपर्दा पनि यदि तपाईँहरूले म यो जुन 50 दिनदेखि यहाँसम्म आइपुग्दा चाहिँ तपाईँहरूले चाहिँ यदि आफ्नो घरमा परिवारमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नलाई सुरु गर्नुभएको छ भने टेक एन एक्सन, आज सुरु गर्नुहोस्। आज यो हप्ता चाहिँ म तिमीसँग कुरा गर्नु छ है, मैले तिमीमा चाहिँ के चेन्ज देखिरहेको छु, मैले तिमीलाई के गर्न सक्छु भनेर तपाईँहरूले छोराछोरीहरूलाई भन्न सक्नुहुन्छ, आफ्नो आमा बाबाहरूलाई भन्न सक्नुहुन्छ। शरीरमा त हाम्रो समस्याहरू भइरहेको हुन्छ उमेर त बढ्दै गएपछि, तर के भइरहेछ भनेर हामीले मनको कुरा सुन्न गर्छ र टेक that action यदि तपाईँहरूले लिनुभएको छैन भने। र त्यसपछि बीबाट फेरि भने कि तपाईँले आफूले एकचोटि कुनै बेलामा यो मानसिक स्वास्थ्यको बारेमा कुरा गरेर त हेर्नुहोस्, त्यो खोलेर त हेर्नुहोस्, उहाँहरूमा लागेको एउटा त्यो मनको ढोका खोलेर त हेर्नुहोस्। त्यसपछि बिलिभ मी, तपाईँहरूलाई चाहिँ त्यसले चाहिँ उहाँहरूको लागि त्यो मन हलुको पार्न, त्यसले चाहिँ यदि तपाईँले साँच्चै सुन्नुभयो भने आफ्नो परिवारका सदस्यहरूलाई, आफ्नाहरूलाई जब सुन्नुभयो भने त्यसले चाहिँ तपाईँलाई उहाँहरूकै त्यो शारीरिक स्वास्थ्यमा पनि र उहाँहरूकै जीवनमा पनि कति कुरा परिवर्तन गर्नलाई चाहिँ तपाईँलाई हेल्प गर्छ। त्यसले गर्दा चाहिँ सीबाट चेन्ज होइन, त्यो तपाईँले आफ्नो परिवारमा एउटा परिवर्तन ल्याउन सक्नुहुन्छ। एउटा क्रिएटिभ वेमा चाहिँ जब हामीले कुरा गर्नुहुन्छ, जुन बेलामा चाहिँ मलाई मेरो छोरा र छोरीले मसँग कुरै गर्न चाहँदैनन् भने कि कुन बेलामा गर्न सकिन्छ, चाहे त्यो खाना बनाउँदै गर्न सकिन्छ कि अरू बेलामा मुड ठिक भएको बेलामा कुरा गरेर गर्न सकिन्छ कि। जब त्यो गरेपछि चाहिँ जब हामीले कुरा गर्ने एउटा बानी बसाल्न थाल्छौँ, एकअर्कासँग कम्युनिकेसन गर्ने बानी बसाल्न थाल्छौँ, त्यसले चाहिँ एउटा चेन्ज ल्याउँछ, परिवर्तन ल्याउँछ नै। अनिखेरि डीबाट फेरि पनि भन्न चाहेँ कि तर डिसिप्लिन चाहिँ हुनुपर्छ है, किनभने मैले यसमा भनिरहेको थिएँ, एकदम साथी सिलुले चाहिँ मेन्टल हेल्थको कुरा गरेको थियो, आज एक दिन गरेको थिएँ, खै यिनीहरूले सुन्दा नि सुनेन, खासै के भनेर छोडिदिने होइन। यदि हामीले केही कुरा गर्छौँ भने चाहिँ हामीले डिसिप्लिन भएर आफैले आफैसँग पनि गर्नुपर्छ र आफ्नाहरूलाई पनि गर्नुपर्छ। र त्यो गरेको कुरा चाहिँ हामीले उनीहरूलाई सिकाउन सक्छौँ, सिक्न सक्छौँ, किनभने जीवन life is so beautiful that it gives us an opportunity to learn so many new things every single day. र मैले पनि आजको यो 52 दिनसम्म आइपुग्दा चाहिँ यहाँहरूसँगबाट मात्र पनि होइन कि जो परिवारहरूसँग भेटेको छु, सुनेको छु, उहाँहरूको प्रेरणाले धेरै कुरा सिक्ने अवसर पाएको छु। र केही नभए पनि जब यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न थाल्छु नि, सबैले आफ्नो समस्याहरू भन्न थाल्नुहुन्छ। त्यो गर्दा चाहिँ हामी हरेक उमेरकोलाई, सानादेखि ठुलासम्म, वृद्धहरूदेखिले चाहिँ एकदम बच्चाहरूसँग र हरेक रिलेसनका, हरेक त्यो फेजकाहरूसँग अथवा जुन काममा गरेर सबैतिर चाहिँ कति धेरै हुँदो रहेछ यो कुरा। त्यही साना साना कुराहरूले फरक फरक कुराहरू नै जम्मा भई भई चाहिँ त्यसले चाहिँ मानसिक स्वास्थ्यमा त्यो नकारात्मक प्रभाव पार्ने हुँदो रहेछन्। र कहिलेकाहीँ हामी झुक्किरहेको हुन्छौँ, हाम्रो समाजमा कुरा गर्दा चाहिँ मानसिक स्वास्थ्य र मानसिक रोग एउटै भन्ठानेर चाहिँ ए भन्नै नहुने भन्ठाने हुन्छ। होइन, मानसिक स्वास्थ्य भनेको त हाम्रो स्वास्थ्य हो। जब स्वस्थ के पनि भएको छैन भने त्यो चाहिँ एकदमै स्वस्थ हुनु हो। र जब कुनै कुराहरूलाई हामीले मनमा धुलो जमिरहन दिँदैनौँ नि, कुनै कुरा डरको कुरा चाहिँ हामी त्यो पत्रिँदा पत्रिँदा अझ बढी डर लाग्ने हुन्छ भनेदेखि कुरा भन्न नपाएको कुरा चाहिँ अनि सेयर गर्न नपाउँदा नपाउँदा अझ हिचकिचाहट, आफैमा चाहिँ एउटा कन्फिडेन्स नहुने हुन्छ भनेदेखि ती कुराहरूलाई जब सेयर गर्छौँ त्यति ठुला कुराहरू नै हुँदैन, त्यो टकटकाए धुलो टकटकाए जस्तै गरी हलुका जब हुन्छ नि त्यो कुरा जब थुप्रिन पाउँदैन त्यसले चाहिँ विकार उत्पन्न गर्न पाउँदैन। तर हामीले चाहिँ त्यो टकटकाउन सकिरहेको हुँदैनौँ, हामीले सुनाउने मान्छे पाइरहेको हुँदैनौँ र सुन्न पनि चाहिरहेको हुँदैनौँ। यो समयमा दौडिँदा दौडिँदै चाहिँ जहिले पनि बिजी भयो भनेर यो भागदौडको जिन्दगीमा जाँदा जाँदै चाहिँ कुन कुराले चाहिँ हामीलाई असर गरेर चाहिँ त्यो पहिला यस्तो सुन्दर स्वास्थ्यको कुरामा चाहिँ धुलो जमेर रोग भइसकेको थाहा नै पाएको हुँदैनौँ। त्यही भएर चाहिँ सक्नुहुन्छ आफ्नो परिवारसँग समय बिताउनुहोस्, टेक एन एक्सन, ABCDE बताएँ नि होइन। आफूले गरेको काममा राम्रो इन्टेन्सन लिएको कुरामा बिलिभ गरेर जानुहोस्, चेन्ज आउँछ नै पक्कै पनि, तर डिसिप्लिन त चाहिन्छ नै। यति भन्दै यो आज 52 दिनसम्म पनि मैले पनि त्यही ABCDE नै अप्लाई गर्दै आएको हुँ र मलाई अहिलेसम्म सुनिदिनु हुने सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। 10 बजिसक्यो, 10:30 भइसक्यो, म पनि विश्राम गर्न चाहन्छु, किनभने हामीले कति बेलामा सबै कुरा गरेको हुन्छौँ, आफैलाई टाइम दिइरहेको हुँदैनौँ। र म पनि अब यहाँहरूसँग बिदा भएर भोलि फेरि भेट्नेछु।
Please keep sharing about mental health issues with your friends, families. त्यति मात्र नभएर चाहिँ घरमा चाहिँ कुरा गर्ने गर्नुहोस् र आफ्नै पनि के भइरहेछ त, के कुरा भइरहेछ भनेर आफैलाई पनि सोध्ने गर्नुहोस् है त। Thank you.